ल आजको ल गो डायमन्ड आजको सकियो है, आजको हाइकिङ। ल नमस्कार। हाम्रो यहाँ अर्ली बर्डहरू एकदम राइट अन टाइम। ल आज चारजना आइपुग्नु भएको छ। ल अब चाहिँ हामी यो चोइहङ एमटिआर स्टेसनको C2 एक्जिटमा भेला हुँदैछौँ। लगभग लगभग अब हामी सबै टोली आइसकेको छ, अलमोस्ट डन। र अब हाइकिङ सुरु गर्न गइरहेछौँ। ल यो चाहिँ जानुभन्दा अगाडिको एउटा भिडियो है।
अब सुरु भयो है।
ल जय हाइकिङ।
ल जय हाइकिङ।
र हाम्रो नारा
ल है, 9:30 को हाइकिङ सुरु भइसक्यो है, हराउने होइन है।
एकदम एकदम। ल ल हाइकिङ यात्रा सुरु भइसकेको छ। आजको डेस्टिनेसन भनेको चाहिँ काउलुन पिक। ल ल हाइकिङ सुरु।
Welcome to हाम्रो शिशिर भेनाको भ्लग। सब्सक्राइबरहरू पनि, तपाईँहरू पनि हाइकिङ गर्न चाहनुहुन्छ, हाम्रो ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने।
ल सुरु भयो आजको हाइकिङ। हाम्रो दा एकदम रेडी हुनुहुन्छ।
हाम्रो अभियान चाहिँ निरन्तर अविरल बगाउँदै लिएर जाने भनेर हामी चाहिँ प्रयासमा छौँ।
हजुर
भारी बिछाउने, शरीरको पनि भारी बिछाउने, मनको पनि भारी बिछाउने त्यो अभियान हो।
एकदमै एकदमै। ल ल है
गजब गजब, एकदम रमाइलो भइरहेछ है हामीलाई। गजब गजब गजब।
भर्खर सुरु भयो, रमाइलो भइरहेछ। ल ल ल हाम्रो टोली चाहिँ यसरी अगाडि जाँदै हुनुहुन्छ।
एकदम सेफ हाइकिङ।
ल है ल उहाँहरू पनि आइपुग्नु भयो बिस्तारै। यो उकालो अलिक ठाडो छ। ल यस्तो उकालो छ, मजा आइरहेछ हिँड्नलाई। ल यो सिँढीको उकालो। ल दाइ यो उकालो मजा छ है,
सही छ, निकै फ्याँ फ्याँ गरिरहेछ,
भ्यारा पसिना।
यो निकै रमाइलो प्लेस रहेछ।
रमाइलो भइरहेको छ।
यो मेरो चाहिँ पहिलो पल्ट।
हजुर
फर्स्ट टाइम भएर पनि होला, निकै रमाइलो लागिरहेको छ।
ल है हजुर। ल हामी एक एक गर्दै बिस्तारै आउँदैछौँ, हतार छैन हामीलाई, बिस्तारै जाने हो,
हतार गरे छिटो गयो भन्न सकिँदैन, ढिलो गयो अवश्य पुगिन्छ।
पुगिन्छ एकदमै। ल एक एक गर्दै आउँदैछौँ बिस्तारै।
हेलो भाइ,
ल है
बिस्तारै बिस्तारै, गजब है, गजब गजब, रमाइलो भएछ, रमाइलो भएछ।
बिस्तारै है बिस्तारै, आस्ते आस्ते। हजुर ल बिस्तारै जाने हो। ल है आजको हाइकिङमा तपाईँहरूको सहभागिता।
ल है, म छु है बिना मैले यहाँ रुमिरहेको छु, टेन्सन नलिनु।
ल ल आजको हाइकिङमा तपाईँहरूको सहभागिता छ। ल है बिस्तारै।
स्टार्ट हो भर्खर।
यहाँ मैले कतिपय अब हिँड्ने भएकोहरूलाई पानी पानीहरूलाई फेरि
हो, हात लौ, हात लौ, बिना हात लौ त।
ल है ल है
हेलो, किन नसक्ने, सक्छ भन्ने चाहिँ जुन किसिमको एकदम
ल केही छैन, सकिन्छ
फेरिबाट मैले ब्याकअप पावर दिइरहेको छु,
आउनु पऱ्यो।
एकदमै।
ब्याकअप पावर दिइराख्नु पर्यो।
ल हामी उकालो हिँड्दै गर्दाखेरि चाहिँ यहाँ सानो एउटा चौतारा फेला परेको छ। यो चौताराबाट चाहिँ तिनवटा बाटो रहेछ।
खासमा गभर्मेन्टले एक्लै नजाऊ भन्छ होइन, जे दुईजना गयो नयाँ ठाउँमा जान पर्यो भने चाहिँ तपाईँ कुन ठाउँमा जाने भने गुगल छ नि त होइन, गुगलमा हान्ने होइन। गुगलमा हानेपछि जस्तै हामीले विल्सन ट्रेल चाहिँ फलो गर्छौँ, तर रियल विल्सन ट्रेल चाहिँ बिचबाट छोड्छौँ, फेरि हामीले बाटोघाटो फेरि छोड्छौँ। हामीले अहिले विल्सन ट्रेल फलो गरेको हामी 1 घन्टा 5 मिनटमा विल्सन ट्रेल छुन्छ भनेको थियो कि त्यहाँ, तर हाम्रो स्पिड र उसको स्पिड चाहिँ अलिकति डिफ्रेन्ट छ। छिटो हिँड्ने मान्छे अलिक छिटो पुग्छ, ढिलो हिँड्ने अलिक त अलमोस्ट एउटै हुन्छ होइन। यो त ट्रेल होइन, तर पनि हेर्न जान्ने चाहिँ जहाँ पनि सरकारले चाहिँ यस्तो बनाइदिएको हुन्छ, बुझ्यो बुझेन? अनि यो चाहिँ एकदम हेर्न नबिर्सिने योलाई। अनि यो चाहिँ कहाँ कहाँ जान्छ भन्ने कुरा एकदम बुझ्यो नि। यो यता जान्छ, चौरस्ता हो नि त होइन, यो यता जान्छ, हामी यताबाट आएको, ऊ यो चाहिँ यता जान्छ, बुझ्यो नि। ट्रेल जाँदाखेरि जहिले पनि हामी चाहिँ ट्रेलहरू चाहिँ मैले कुन ट्रेलको रुट हुन्छ, फेरि विल्सन ट्रेलको रुटहरू हुन्छ, कति नम्बर रुटमा जाने हो भनेर ठ्याक्कै यसलाई सोधेपछि डेस्टिनेसन चाहिँ पहिल्यै हान्ने। जस्तै हामी काउलुन पिक जाने हो, दुईवटा बाटो छ काउलुन पिकको, एउटा चाहिँ हार्ड ट्रेल बाटो छ, एउटा चाहिँ गाडी हिँड्ने बाटो, हामी गाडी हिँड्ने बाटो जान्छौँ होइन। ठ्याक्क त्यो हान्ने बित्तिकै यसले लेफ्ट राइटले सबै भन्छ कि, अनि मान्छे हराउने चान्स चाहिँ एकदमै रियल हुन्छ।
ल यहाँबाट चाहिँ चौबाटो रहेछ र यहाँबाट चाहिँ हामी यो जाच इन्क्लाइन भन्ने यो ट्रेलको बाटो चाहिँ अगाडि हिँड्दैछौँ।
ल मामा मामा टोक्यो भनेर मार्क्स ला छैन, आफै हो छुट्टै।
ल हामी जाच इन्क्लाइन ट्रेल अगाडि बढ्दैछौँ।
ल है, त्यो टोली अगाडि बढ्यो, अगाडि बढ्यो, टोली अगाडि बढ्यो।
सुई सुई। ल उकालो ओह्रालो हाइकिङको बाटो। मैले हत्या गरेर के गर्ने। ल है।
गीतको साथमा हिँड्दैछौँ हामी।
ल है,
है
ल है, सबै एक एक गर्दै ल आइपुग्नु भयो।
एकदम दह्रो भयो आज हाइकिङ दह्रो, ठाडै चुलो छुने, घुँडालाई चुलो छुने उकालो हिँड्यो आज लाइफको फर्स्ट टाइम हो।
अब चाहिँ यो एक लट उकालो सकियो। जिब्रोको टाई लाउनु भयो है।
जिब्रोको टाई त अब जिब्रोको टाई लगाएको छु, अर्कोले टाई लगाउँछ, हामीले अहिले चाहिँ अब तपाईँ जिब्रोको टाई लगाएर उकालो आइयो, कस्तो होला अब?
ल एकदमै। अब चाहिँ यहाँबाट सजिलो बाटो। ल यो ट्रेल हामीले छोडेर चाहिँ यो अलिक सजिलो बाटो अगाडि बढ्दैछौँ। ब्याकग्राउन्डमा तपाईँले गीत पनि सुन्न सक्नुहुन्छ। भ्यू चाहिँ एकदमै ग्रिनरी रमाइलो छ है, हेर्नुहोस् है। ओहो। ल हामी चाहिँ अहिले एमवेको टिम चाहिँ यो हाम्रो मासिक हाइकिङ छ र यो मासिक हाइकिङमा चाहिँ आज हामी काउलुन पिक जाँदैछौँ।
एकछिन
काउलुन पिक जाँदै गर्दाखेरि चाहिँ यो ठाउँ चाहिँ मलाई एकदमै राम्रो लाग्यो। तपाईँले देख्न सक्नुहुन्छ कस्तो रमाइलो ठाउँ छ, शीतल ठाउँमा हामी हिँड्दैछौँ र हामी तपाईँहरूलाई आज चाहिँ काउलुन पिकलाई जाँदैछौँ। Thank you.
त्यही भएर हामी पर्खी पर्खी हिँड्दैछौँ सब पछाडि।
ल फर्स्ट ग्रुप आइपुग्नु भयो, पछाडिहरू सबै छुटेका छन्।
अब फर्स्ट ग्रुप आइसक्यो है, अरू सब पछाडि छन्।
ल यो काउलुन पिकको हाइकिङ बढ्दै गर्दा चाहिँ यो हङकङ सहर र यो हाइटेन्सन लाइनहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। अलिकति यो ओपन स्पेस देखेपछि चाहिँ हामी यहाँ यसो
पानी खाएर एकदम सबै थकावट भएर एकदमै बस अब एकदमै थकावट महसुस भइरहेछ।
ल
त्यसो भने एकदम यो एकदम यो पहाडको पानी एकदम खानुलाई एकदमै सबै बाबा भाग
एकदमै
नेचुरल स्प्रिङ वाटर यहाँ।
भइरहेछ।
ल
अहिले अत्तालिएन।
यो एमवेको स्प्रिङ वाटर भन्दा अलिकति कमसल यो, तर नेचुरल स्प्रिङ वाटर यहाँ हामी ल हामी यहाँ हिँड्दै गर्दाखेरि चाहिँ यो किम्बु यहाँ देखियो।
ल ल ल ल ल ल ल हल्लाउँछु है पहिला है। ल अनि एकजना झुन्डियो है फेरि।
ल यहाँ चाहिँ
होइन होइन, खसाल्नलाई हल्लाएको होइन नि, झुन्डिनेलाई हल्लाएको हो क्या।
ल ल किम्बु, ल मलबेरी किम्बु।
हो ल है ल है ल है ल ल ल खाओ केटाकेटी, ल खाओ, ल खाओ, आरामले
ल यो कालो कालो चाहिँ पाकेको है किम्बु, कालो चाहिँ पाकेको हो, रातो चाहिँ अमिलो हुन्छ है।
किम्मु है किम्मु।
हाम्रो स्वास्थ्य आहार विहार र प्रकृतिको हातमा भनेको चाहिँ ठ्याक्कै यही है, प्रकृतिको हातमा हाम्रो स्वास्थ्य। ल यो अर्ग्यानिक कस्तो रहेछ दाजु यो किम्बु मलबेरी?
यो स्वादको वर्णन गर्नको लागि मलाई शब्द अभाव भइरहेछ त्यो लेभलको।
भन्ने भन्दा मलाई
म चाहिँ सिधै अहिले नेपालको डाँडाकाँडामा पुगिरहेको छु।
तिमीहरूले यो काँचो टिप कि पकेको नखाएर काँचो टिप होइन, घर घर अचार बनाऊ, यति मिठो हुन्छ काँचोको अचार होइन।
ल ल
यो काँचो टिप नि भाउ, यो काँचोको अचार खाऊँ, कति मिठो हुन्छ।
ल अहिले चाहिँ हामी यहाँ यसो बाटोमा किम्बु टिप्ने कार्यक्रम भइरहेछ। मेरो हातमा तपाईँले देख्न सक्नुहुन्छ, रमाइलो भइरहेछ है, अर्ग्यानिक किम्बु।
80 मिटरसम्म 40को
ल हामी यो उकालो हिँड्दै गर्दाखेरि चाहिँ
होइन 12 मिटरको हाली पठायो, अलिक सकिँदैन भने
इन्जिनियरिङको एउटा नमुनाको हामी यहाँ
हाल्यो। अनि पस्नु आँटेको यति यति राखिन्छ नि, त्यहाँ फेरि गाँस्ने हो, गाँस्ने हो, गाँसेर फेरि भित्र फेरि
गाँस्ने हो नि। किम्बु खाएर फेरि हामी प्रस्थान गर्दैछौँ आफ्नो गन्तव्य स्थानतिर।
एकदमै
त्यस्तो त्यस्तो गाँच्दै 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 80 मिटर।
साथी यो अर्ग्यानिक किम्बुले
त्यो चाहिँ उयो जति अग्लो छ होइन त्यो अनुसार, त्यही भएर यो क्लास
त्यति अनुसार हिँड्नु पऱ्यो नि। यतापट्टि कङ्क्रिटको जङ्गल,
ओहो।
हामी यतापट्टि नेचुरल जङ्गल।
चोइहङ स्टेसनबाट हिँडेको चाहिँ करिब ठ्याक्क 2 घन्टा भयो र यो ओपन स्पेस यो पार्किङ एरिया छ। र यहाँभन्दा माथितिर चाहिँ अर्को एउटा भ्यू पोइन्ट रहेछ। यहाँसम्म आएको छौँ, यहाँबाट पनि भ्यू राम्रो देखिन्छ। लगभग यहाँसम्म आउनलाई हामीलाई 6,500-6,000 स्टेप चाहिँ हामीले हिँडिसकेको छौँ। ट्रेल पनि त्यस्तो गाह्रो होइन, सजिलो ट्रेल नै गरेर आयौँ। भ्यू चाहिँ यस्तो छ र हाम्रो लखतरान परेको टिम चाहिँ यस्तो हुनुहुन्छ। ल यहाँ चाहिँ इन्फर्मेसन यो डेस्क पनि राखिदिएको छ। ल यहाँबाट देखिएको यो भ्यू चाहिँ यस्तो छ है। ल यहाँ चाहिँ अब हामीले ट्रेलको इन्फर्मेसन बोर्ड छ, यहाँबाट चाहिँ हामीले यो बाटो राइट ह्यान्ड साइडतर्फ दाहिनेतर्फ यो विल्सन ट्रेल हुँदै अगाडि बढ्दै काउलुन पिकसम्म पुग्ने हाम्रो आजको यात्रा रहेको छ।
ल, जम्मा 17 जनाको हाइकिङ टिम रहेको छ आज चाहिँ। ल, हामी चाहिँ यहाँ अगाडि बढ्दै जाँदाखेरि चाहिँ तपाईँले माथिको डाँडामा देख्न सक्नुहुन्छ, मजाले हुस्सुहरू आउँदैछ। आजको वेदर चाहिँ एकदमै बवाल छ है, हाइकिङको लागि पर्फेक्ट डे। ल, यो निकै नै आकर्षक यो हिँड्ने बाटो छ। एक्चुअली यो चाहिँ गाडीको बाटो हो, तर हामी चाहिँ यही बाटो बिस्तारै हिँड्दैछौँ। Very scenic. ल, हिँड्दै गर्दाखेरि चाहिँ कतिको भिजिबल हुन्छ भिडियोमा, तर हाम्रो यो आँखाले चाहिँ प्रष्ट देखिरहेछ। हुस्सु अब बाटैमा आइसक्यो। Everyone's excited. अघि सुरु गर्दाखेरि चाहिँ एकदमै गर्मी थियो, खलखली पसिना। अब अहिले चाहिँ उकालो हिँड्दै गर्दा पनि पसिना चाहिँ सुकिसकेको छ। एकदमै रिफ्रेस्ड यो ग्रिनरी र धेरै राम्रो प्राकृतिक वातावरणमा चाहिँ हामी अगाडि बढ्दैछौँ। लु, म चाहिँ धरानको केटो, यो ठाउँ देखेपछि चाहिँ मलाई भेडेटारको झलझली याद आयो।
आइसम्म पसिना आइरहेको थियो पुरा।
Back to the origin, back to the roots भने जस्तै भेडेटार मिस भइरहेछ हो। ल, फुल जोसका साथ हल्का ओह्रालो, हुस्सु दायाँ बायाँ डाँडामाथि। ल, अब चाहिँ हामी आएको बाटो यो, यहाँबाट देखिने भ्यू यो, र यहाँ चाहिँ सानो एउटा रेस्टिङ स्पट रहेछ। यहाँ चाहिँ हामी बसेर अब रेस्ट गर्छौँ, मेडिटेसनहरू गर्छौँ, योग गर्छौँ। अहिले चाहिँ हामी यो काउलुन पिक भ्युइङ पोइन्टमा आइसकेको छौँ। वेदर एकदम राम्रो छ। पछाडि तपाईँले हुस्सु देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ विभिन्न भ्यू देख्न सक्नुहुन्छ, तर आज चाहिँ वेदर एकदमै रमाइलो छ। हुन त भ्यू हेर्नको लागि चाहिँ वेदर ठिक छैन, तर हाइकिङ गरेर आइसकेपछि यो शीतलता चाहिँ एकदम आनन्द भइरहेछ, हुस्सु लागिरहेछ। र यहाँसम्म आउन चाहिँ करिब हामीलाई 9000 स्टेप्स हामीले हिँडिसक्यौँ। र यो चाहिँ लगभग काउलुन पिक चाहिँ काउलुन एरियाको सबैभन्दा हाइएस्ट पिक र यो चाहिँ 602 मिटर्स रहेको छ। र हामी चाहिँ अहिले आइसकेको छौँ एमवेको hiking team. Welcome, thank you very much. ल, 360 डिग्री र हाम्रो एमवेको टिम पनि यो पोइन्टमा आइसक्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ एकछिन हामी यो एकदमै नेचुरल एरियामा चाहिँ हामी योगा गर्छौँ। दाइ, के छ, राम्रो टाई किन्नु भएको रहेछ?
टाई त एकदमै यो चाहिँ ब्याक टाई हो खास, यो अहिले आज फ्रन्ट टाई बनाएको। पसिना एकदमै धेरै आउने भएको भएर यतापट्टिको छातीमा, यतापट्टि बाहिर, फेरि यो फेरि छातीमा, फेरि बाहिर।
हाइकिङ एकदम रमाइलो भयो दाइ।
एकदम रमाइलो भएको छ। यो काउलुन पिकको चाहिँ यो साइकुङ हेर्ने साइट हो यो चाहिँ। अनि अघि देखेको चाहिँ हामीले काउलुन हेर्ने, यो चाहिँ साइकुङ हेर्ने होइन। यहाँबाट तपाईँ चाहिँ दुईवटा ट्रायल छ। एउटा चाहिँ तपाईँ गाडीको बाटो छ, यहीँ तलबाट गाडीको बाटो छ, र एउटा चाहिँ तपाईँको चाहिँ हाइकिङ गर्ने बाटो चाहिँ उ त्यो हेर्नुहोस् त, उ त्यो हो, त्यो चाहिँ मान्छे हिँड्ने बाटो है। त्यो चाहिँ भिरै भिर भिरै भिर भिरै भिर भिरै भिर हिँड्ने बाटो चाहिँ यो बाटो। अनि त्यो चाहिँ अलिकति एलिफेन्ट रक भन्छ, त्यहाँबाट चाहिँ तपाईँको फोटो खिच्ने ठाउँ चाहिँ राम्रो छ। तर आज चाहिँ यो हुस्सु भएको भएर तर रमाइलो चाहिँ भएको छ, गजब छ। Thank you very much.
Hiking कस्तो भयो दाइ?
हाइकिङ बब्बाल भयो आज।
सलक्क।
मेरो फर्स्ट टाइम होइन, सेकेन्ड टाइम हो।
सलक्क।
सलक्कै, तर एकदम यहाँको त आहा टाइटानिकको हावा जस्तो लाग्यो मलाई। टाइटानिकमा यसरी त्यो दुईवटा केटाकेटी यसरी उभिन्छ नि, हो त्यस्तै भएछ कि।
लियोनार्डो डिक्याप्रियो सम्झिनु भयो आफूलाई। ल है, ल यता उहाँहरू पनि आइसक्नु भएको छ। ल, तपाईँहरूको कस्तो भयो हाइकिङ?
एकदमै पर्फेक्ट।
आइसकेपछि चाहिँ एकदम मौसमले राम्रो है, एकदमै मजा।
बाटोमा चाहिँ निकै हामी हामी भइरहेको थियो, यहाँ आइपुगेपछि त कति शीतलो, गाउँघरमा गएको जस्तो डाँडा काँडा।
एकदमै एकदमै। तपाईँहरूको कस्तो भयो हाइकिङ? हिँड्न गाह्रो भयो होला है?
अन the way चाहिँ अलिकति गाह्रो गाह्रो भएको थियो। अहिले यहाँनिर आइपुग्दाखेरि यो मौसम, यो वातावरण, यो देख्दा एकदम मन प्रफुल्ल एकदम।
नेपालको झझल्को दिने है।
एकदम एकदम यस्तो मजा आएछ कि अहिले सधैँ आइरहनु जस्तो लागिरहेको छ।
ल। एकदमै धन्यवाद है।
नमस्कार बाबु, आजको जुन किसिमको हाम्रो हाइकिङ एकदमै पर्फेक्ट।
ल।
ह्याप्पिनेस भयो। र अहिले 50 जनाको चाहिँ हाइकिङमा हामी चाहिँ अहिले यो माथि तपाईँको यो हवाईजहाजको टावरभन्दा माथि हामी चाहिँ आइपुगेका छौँ। र यहाँ अहिले आएर सबै एकदमै अघि त अब यो किन आयो भने जस्तै भइरहेको थियो। र अहिले यो डाँडामा आएर यो जुन किसिमको अहिले हाम्रो यो धरानको भेलिटारको जस्तो अब हुस्सु लागिरहेको छ, यसमा एकदम आनन्द आइरहेको छ, फ्रेस हावा लागिरहेको छ, सबै एकदम खुसी भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो किसिमको हाइकिङले एकदम यस्तो खालको अब एक्साइटेड जो भनौँ न, मान्छेलाई उत्तेजन गराएको छ कि हामी पनि अब नेक्स्ट टाइम जाउँ भन्ने जस्तो खालको चाहिँ अब भएको छ है हजुर।
हजुर।
त्यसले गर्दाखेरि यो हाइकिङमा हामी एकदमै आउनुपर्ने, किन भन्दा अरूको लागि मात्रै हामी गऱ्यौँ तर आफ्नो लागि केही पनि नगर्ने भयो कि। त्यस कारणले गर्दा हामी आफ्नो लागि पनि गर्नुपर्ने बाध्य भएको छ। अब समय यस्तो आएको छ, आजीवन कोही पनि हुँदैन, तर भए पनि आफूले आज जानेसम्मको सकेसम्मको अब यो चाहिँ मेहनत चाहिँ गर्नै पर्ने।
एकदमै धन्यवाद।
स्वास्थ्य हेल्दी रहौँ।
एकदम धन्यवाद दाइ।
हाम्रो ज्ञान हो।
हस् दाइ, हस्।
त्यति भन्दै दुई शब्द राखेँ।
धन्यवाद। कस्तो भयो तपाईँहरूको हाइकिङ? अब योगाको लागि रेडी हुनुहुन्छ? ल एकदम है। ल हजुर, तपाईँहरूको हाइकिङ कस्तो भयो? दिदीको हाइकिङ?
अलिअलि पसिना धेरै निकाल्ने भने
यहाँ आइसकेपछि चाहिँ मौसम ठिक थियो है?
एकदम के भन्छ राम्रो मौसम भएको छ।
हजुर।
पसिना आयो कतै।
लु अब त्यही त योगको लागि पनि हामी रेडी हुँदैछौँ। त्यही त दाइ, अब यहाँको आजको हाइकिङ रमाइलो भयो?
त्यसलाई अब हामी चाहिँ एक्टिभिटिज गरेर होइन एक्साइटेड छौँ, सबै खुसी हुनुहुन्छ। मौसम जस्तो सुकै भए पनि सकारात्मक सोचको पराकाष्ठ, हामी चाहिँ पुरै positive, power of positive thinking एउटा त्यो फिलोसफीमा हिँडिरहेछौँ होइन। त्यसैले सबै कुराहरू सिक्दैछौँ होइन, पर्फेक्ट कोही पनि छैन, सिक्ने प्रयासमा छौँ, प्रयासरत छौँ, एकअर्काले जानेको कुराहरू सिक्दै सिकाउँदै यो एउटा नयाँ कल्चर अथवा अभियान हामी सुरु गरेका छौँ। यो चाहिँ अविरल बगिरहन्छ।
एकदमै दाइ।
सबैलाई स्वागत छ है। जो जो चाहिँ यो भिडियो हेर्नुहुन्छ सबैलाई यो हाम्रो हाइकिङमा चाहिँ जोडिन चाहनुहुन्छ भने सबैलाई स्वागत छ।
एकदमै। ल यता हाइकिङ रमाइलो भयो, योगाको लागि रेडी हो अब?
अब आज हाइकिङमा आएको भए कतै न कतै रस लाइफमा रस भइरहेको हुन्थ्यो, अहिले चाहिँ अलिकति लाइफ पज भएर आफ्नो लागि टाइम स्पेन्ड भएको।
एकदमै। ल दाइ एकता हुनुहुन्छ, कस्तो भयो हाइकिङ अहिलेसम्म?
ल
हाइकिङ रमाइलो भयो?
हाइकिङको अब एउटा रमाइलो क्षणलाई लिएर यो चाहिँ अब आजको टिमको सङ्ख्या चाहिँ केही पहिलाको भन्दा अब विकेन्डभन्दा त केही कमी नै हुने भइगयो आज मन्डेको दिन होइन। त्यसले गर्दाखेरि आज पनि 16 जनासम्म अब भेला हुने मौका मिल्यो, त्यो पनि एकदम राम्रो जुराइएको नै भन्नुपर्छ। यो ठुलो सङ्ख्या मान्नुपर्छ, किनभने मन्डेको दिन पनि अब यो अवसर जुट्नु भनेको विरलै रहन्छ। त्यसले गर्दाखेरि एकदम रमाइलो, एकदम अब पोजिटिभ।
अब खानाको सुरु भयो, के छ स्पेसल आज? आमामा
आफ्नो आफूलाई पुग्ने पुग्ने बोक्ने।
हजुर एकदम एकदम त्यही नै हो।
काटेर ल्याएको छु। यो चाहिँ एक्सेस हो हाम्रो।
ए एक्सेस जुस भयो।
हामी चाहिँ एक्सेस खान्छौँ। यहाँ अब हाम्रो टेस्टको अलिकति चटनी पनि छ। यहाँ चाहिँ अब हेल्दी, हामी चाहिँ हेल्थको अभियानमा हिँडेको छौँ। हेर्दा चाहिँ कालो छ, तर अब जो कोदो फापर पालङ सालङ अब सबै अलिक मिसकट परेको छ।
ए ए ए ए ल।
अनि हाम्रो यस्तो यो युरिक एसिड हुनेहरूले चाहिँ यस्तो खानुपर्छ भनेर उमारेर बनाएको छ।
चना हजुर हजुर, स्प्राउट सहितको चना अन्डा। ल दिदीले चाहिँ यहाँ चना र रोटी अनि यो धनियाँ, ओहो ए लु स्पेसल यो हो नि त नि आमा।
झिकेर फेरि फिट गर्नुपर्छ।
ल
धनियाँ खुर्सानी चाहिन्छ।
ए ल चना चाहिँ म्याक्सिमम् आएछ है आज। ल दिदीले त्यहाँ जुसहरू, दिदीको पनि यहाँ फुड प्याकेट आयो, एकदमै हेल्दी कुराहरू। ल एक्सेस जुस हजुर।
कति मोया हो मलाई।
ल यहाँ चाहिँ एकदमै हेल्दी ल रोटी समोसा ल्याउनु भएको छ उहाँहरूले। ल है, ल ए ल स्पेसल छ त। ल दिदीको चाहिँ यहाँ यो हेल्दी स्याउ अनि यो यसलाई सक्खरखण्डा होइन दिदी यो?
हो।
स्विट पोटेटो यस।
जोइ साहबलाई हजुरलाई एकदम दिदीहरूले माया गरेर।
ल दाइको के छ यहाँ?
जुस त 1 लाख छ नि।
यो तपाईँको नि यो पपैया।
पपैया हो, मेवा।
मेवा यति नै हो।
एकदमै। ल ल है दाइको चाहिँ स्पेसल
यहाँ चाहिँ Fibre छ, यो कार्ब भयो होइन, फाइबर छ, प्रोटिन यहाँ तल चना छ होइन, यो पुरै र हो, र फार्म लाइभ फुड होइन, लाइभ फुड खायो भने लाइभ हुन्छ।
Balance diet. हजुर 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 हजुर,
त्यसरी हामी फाइबरबाट सुरु गर्छौँ।
एकदमै। एमवेको हाइकिङ आइसकेको छु र मैले चाहिँ आज यो स्मोक चिकन सलाद ल्याएको छु अनि यो एउटा स्यान्डविच ल्याएको छु अनि एमवेको जुस छँदैछ।
पोर्क सलाद। अच्छा, आउँछु एमवेको जुस। ओके,
आजलाई यति नै हो अलिकति।
यतिले टन्नै हुने भयो होइन।
हजुर, हस्, thank you.
ल, thank you. हस्।
ल है,
छवटा मेरै छैन भने यो एउटा मात्रै गरेर हुँदैन फेरि।
खानेकुरा खाने कार्यक्रम र अहिले गफ
छवटा अर्को छवटा पनि मिलाउनु पर्यो।
यसो भइरहेछ। आज 16 जनाको टिम। मेरो चाहिँ आजको खाना यस्तो छ। यो एउटा चिकन सलाद लिएर आएको अनि यहाँ चना रोटी स्यान्डविच आयो, जुस आयो।
नुन पनि छ,
ल है, यस्तो छ है।
रुक न यहाँ बाँडौँला नि।
खानाहरू खाइसकेपछि चाहिँ यो सामान्य हल्का खुलेको छ। यहाँ चाहिँ तपाईँले पोर्ट देख्न सक्नुहुन्छ। यो प्राइभेट यटहरू चाहिँ यहाँ पार्क गर्ने ठाउँहरू। एकदम राम्रो भ्यू देखिने रहेछ। दिन खुलेको दिन चाहिँ यहाँको भ्यू चाहिँ मिलियन डलर भ्यू हुने रहेछ भन्ने कुरा मैले अनुमान लगाएँ।
क्यामेरामा पुरा सुतेर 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 हो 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 हो। यस यस यस।
ल सधैँ जस्तो अब एकछिन हाइकिङको सब सम्पन्न भइसकेपछि, खानपान भइसकेपछि एकछिन अब यो यसो जिउ तताउने, अलिक जाडो जाडो भयो, डान्स।
सबै भिडियोग्राफर मात्रै रहेछ, सबै सबै नाच्ने त छ सातजना मात्रै रहेछ, फेरि सबै भिडियो बनाउने।
ल एमवेको hiking Kowloon Peak. Thank you very much everyone.